नमस्कार। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देशमा राजनीतिक उथलपुथल ल्याइदियो। जननिर्वाचित संसदले चुनेका केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। प्रतिनिधि सभा विघटन भयो। पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ, जसलाई फागुन 21 गते निर्वाचन गराउने प्रमुख म्यान्डेट छ। अर्कोतर्फ अहिलेसम्म प्रमुख राजनीतिक दलहरूले भने निर्वाचनमा सहभागी हुने नहुने बारे औपचारिक निर्णय गराइसकेका छैनन्। निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक गरेको छ र यही असोज 30 गतेका लागि दलहरूलाई छलफलमा बोलाएको छ। जेनजी आन्दोलन भएको एक महिना भएको छ। अहिले आएर जेनजी समूह र दलका कार्यकर्ताबीच एक अर्का विरुद्ध मुद्दा हाल्ने क्रम पनि सुरु भएको छ। यसले के सन्देश दिँदैछ? आजको यो अङ्कमा हामी जेनजी आन्दोलन र यसले जन्माएको पुस्तान्तरणको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि यो बेला हामीसँग हुनुहुन्छ विश्लेषक, नागरिक अगुवा, मानवाधिकार कर्मी तथा कोशी सरकार योजना आयोगका पूर्व उपाध्यक्ष सुवोधराज प्याकुरेलज्यू। कार्यक्रम सुन्दै जाँदा कुनै प्रश्न सोध्न मन लागे कमेन्ट गर्नुहोस्। उपयुक्त प्रश्नलाई सिधै आजका हाम्रा पाहुनासँग राख्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। स्वागत छ सुबोध प्याकुरेलज्यू।
हस्, धन्यवाद।
अब सुरुवातमै सोधेँ मैले, यो जेनजी आन्दोलन भदौ 23 र 24मा भयो, खासमा 23 गते भनौँ, 24 त तोडफोडै भयो। यो किन भयो, के लाग्छ यहाँलाई
यो मैले त आजभन्दा 2 वर्ष अगाडिदेखि भनिरहेको,
यो खालको परिस्थिति आउँछ भनेर?
यो मलाई चाहिँ के लागेको थियो भने यो यस्तो भइसक्यो जनतामा, यो सुकेको काँस जस्तो आक्रोशले कुनै दिन कुनै एउटा झिल्का लाग्छ र त्यसपछि यस्तो खालको विद्रोह हुन्छ कि त्यो विद्रोहले पहिलो निशाना चाहिँ नेपालका प्रशासकहरूलाई बनाउँछ भन्ने मलाई लागेको थियो।
हो
कर्मचारीहरूलाई काम गरिरहेको ठाउँबाटै घिसारेर बाहिर सडकमा लगेर मान्छेले चिमट्न थाल्छन्, अपमान गर्न थाल्छन् भन्ने मलाई लागेको थियो। र यो बिचमा मैले जति लेखेँ, जति अन्तर्वार्ता दिएँ, मेरो ध्यान त्यसैमा थियो। मैले चाहिँ 1100 मान्छेसँग अन्तर्वार्ता लिएर एउटा रिपोर्ट तयार गरेँ। त्यो हेर्दाखेरि मलाई साँच्चै अत्यास लागिसकेको थियो। त्यसपछि मैले सरोकारवाला मान्छेहरूसँग पनि कुरा गरेँ, सबैसँग कुरा गरेँ। मेरो निष्कर्ष के थियो भने यो देशमा हाम्रो संसद एक हिसाबले आवारा जस्तो थियो। यो देशको सरकार आफ्नै धुनमा एकोहोरो हिँडिरहेको थियो। यो देशको न्यायालय बहुतै सुस्त थियो। यो देशको कर्मचारी प्रशासन आम नागरिकको हुर्मत लिनमा व्यस्त थियो। कतैबाट जनताले चाहिँ नि अलिकति पनि सुविस्ताको सास फेर्न सक्ने अवस्था थिएन। त्यो बेलामा जेनजीको जुन आन्दोलन सुरु भयो, तपाईँ हामी नै विचार गरौँ न, जम्मा जम्मी दुईटा एजेन्डा हो नि त।
हो,
एउटा भ्रष्टाचारको विरुद्धमा थियो, अर्को सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, बन्देज फुकुवा गर्ने कुरा थियो।
र अर्को प्रतिबन्ध हटाउनुपर्छ।
त जेनजी आन्दोलनकै एकजना अगुवाले भन्नुभएको छ नि, हामी चाहिँ नि के मार्न गएको बाघ मऱ्यो भनेर, मुसा मार्न गएको बाघ मऱ्यो भनेर, स्थिति त्यही हो।
हो, भनेपछि यो एउटा जर्जर भइराखेको अवस्था थियो, सानो आगोले यसलाई काम गर्यो,
अब त्यसको पछिल्लो तपाईँले उदाहरण हेर्नुभयो भने भदौ 20 गते हुनुपर्छ, त्यो एमालेको चाहिँ नि अधिवेशन चलिरहेको थियो, विधान अधिवेशन। त्यहाँ एउटा मोटरले एउटा बच्चीलाई, त्यो पनि जेब्रा क्रसबाट बाटो काटिरहेको बच्चीलाई हल्का ठक्कर दिएर गाडी भाग्यो।
भाग्यो, त्यो गोदावरीतिर लाग्यो।
अब गोदावरीतिर लाग्यो होइन, अधिवेशन थलोतिर। त्यसमा चाहिँ नि जो मन्त्री थिए उनको भनाइ के हो भने, म त पछाडि बसेको थिएँ, कालो सिसा लागेको गाडी हो, मैले देखिनँ, मैले त थाहा पनि पाइनँ, धेरै पछि मात्रै थाहा पाएँ कि ड्राइभरले धक्का दिएर हिँड्यो भनेर। थाहा पाउन साथ फर्केर त्यहाँको चाहिँ नि वडाध्यक्षहरूसँग कुरा गरेर त्यो बच्चीलाई लगेर अस्पतालमा उपचार गराएको हो, तर जे भयो गल्ती भयो भन्ने उहाँको भनाइ चाहिँ थियो। त उहाँलाई नै गल्ती स्वीकार गर्न दिए भए हुन्थ्यो नि त। त त्यति बेला प्रधानमन्त्रीको अभिव्यक्ति सम्झिनुहोस्। एक दोस्रो, जेनजीकै आन्दोलनहरूलाई लिएर उहाँले गरेको टिप्पणीको शब्द विन्यासहरू सम्झिनुहोस्।
हो, हा हो है त।
हा एक बेलामा त कस्तो भयो भने उहाँलाई के लाग्यो कुनी, उहाँभन्दा बाहेक अरू कोही छँदै छैन। र वास्तवमा हाम्रो एउटा व्याकरणको हिसाबले एउटा शब्द छ नि, अहङ्कार।
हो
मान्छेलाई आफ्नो बल, बुद्धि, शक्तिको बारेमा ज्यास्तै घमण्ड चढ्यो भने मान्छे अहङ्कारी हुन्छ।
हो
र त्यो अहङ्कारले छोपेपछि के हुन्छ भने वरपर बसेका मान्छेहरूको काम चाहिँ के हो भने यथार्थ प्रकट गर्ने, बताउने, सुझाउने काम गर्नुपर्छ। एक। दोस्रो, उच्च ओहदामा बसेको मान्छेले जहिले पनि भुइँ तहका मान्छेहरू, आफ्नो आलोचकहरू हैन, समालोचकहरू, यहाँसम्म कि विरोधीहरू समेतको स्वरलाई सुन्नुपर्छ। अब कस्तो अबुझपना हो मैले नबुझेको, तपाईँले ख्याल गर्नुहोस्। बाको नामबाट युट्युब आयो, त्यो फ्लप खायो।
हो, फ्लप खायो।
बाले एउटा सानो रोल खेल्नुभयो, सिनेमा फ्लप खायो। बाले रेगुलर लेख्न थाल्नुभयो आर्टिकल, त्यो फ्लप खायो।
त्यो फ्लप खायो।
हप्तै पछि जनतासँग प्रधानमन्त्री भन्नुभयो, त्यो पनि फ्लप खायो। सर्वत्र फ्लप खाइरहेछ भने किन फ्लप खाइरहेछ? काम त धुमधाम गरेको छु भन्ने उहाँलाई लाग्यो, नगरे पनि होइन। यदि भौतिक विकासको कुरा गर्ने हो भने, समग्र आर्थिक कुरा गर्ने हो भने नगरे त पक्कै होइन। तर जनतालाई त के छ भने सबभन्दा पहिलो कुरो त जनतालाई त मर्यादाको कुरा हुन्छ नि त।
भनेपछि जनताले फेरि एकपल्ट यो बादशाहको नयाँ पोसाकको अनुभूति गरे होइन त?
गरे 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 गरे
त्यो कथा चाहिँ हामी कहाँ फेरि चरितार्थ भयो। कसैले भनिदिँदा पनि भनिदिएनन् अथवा उहाँलाई बुझ्नु नै थिएन, त्यही त होला।
एउटा त त्यो भयो। अब अर्को कुरो, सुरक्षा संयन्त्र जसरी चलाइएको थियो, म त्यो सुरक्षा विज्ञ त होइन, तर तपाईँलाई थाहा छ म 30-35वटा देश सर्वत्र घुमेर धेरै हेरेको मान्छे हुँ। अफगानिस्तान पनि म दुईचोटि पुगेको मान्छे हुँ। यो के हुन्छ भने मान्छे जब आफ्नो लोकतान्त्रिक अधिकार हो नि त विरोध गर्ने, त्यो गइरहेको भेललाई रोक्न छेक्न खोज्नु भनेको त्योभन्दा बढी खतरनाक हैन, त्यसको चाहिँ नि प्रत्युत्तर झनै खराब आउन सक्छ। त्यो जुलुस त खुरुखुरु जान दिएको भए छेउतिर प्रहरीहरू बसेर यता यता दायाँ बायाँ चाहिँ तपाईँहरू नछिर्नुहोस्, यो ठुलो चौडा बाटो छ, नारा लगाउँदै जानुहोस् भनेको भए जे जति घुसपैठ भयो भनिन्छ नि, त्यो घुसपैठ गर्न खोज्नेले पनि मौका पाउने थिएन।
हो, नछिर्नुहोस्, जानुहोस्,
भनिन्छ नि आफ्नो थैलाको मुख बलियो गर्नु, अर्कालाई दोष नलगाउनु, त्यो पनि भएन।
नलाउनु।
र अचम्मसँग यसरी गोलीबारी भएको छ, 19 जना त त्यही दिन मरे।
हो,
कस्तो दर्दनाक मृत्यु होला त भन्नुहोस्। अब दोस्रो दिन त झन् थपिनु थपियो, आखिर अहिलेसम्म त गएर 74 जना मरेको रिपोर्ट आइसक्यो।
भइसक्यो। त्यो कसरी जस्तो यो खालको प्याटर्नमा मान्छेलाई गोली हाल्ने जुन प्याटर्न छ नि, त्यो चाहिँ के चैत 15कै निरन्तरता थियो अथवा के कुराले त्यो अलिकति ट्रिगर गर्यो क्या?
भनेपछि चैत 15मा एउटा आतङ्क चाहिँ सिर्जना गर्न खोजेकै हो, पुलिसलाई समेत कुल्चिएर त्यसको लक्ष्य चाहिँ दुर्गा परसाईको ठाडै भनौँ न, उनको लक्ष्य भनेको संसदभित्र छिर्ने नै थियो।
हो हो हो, छिर्ने नै थियो, त्यसले एउटा बाटो देखाइदियो।
त्यसकारण त्यससँग आतङ्कित भएको चाहिँ हो, पक्कै हो।
हो
तर के हुन्छ भने सुरक्षाले त जहिले पनि आफ्नो सुरक्षात्मक उपाय अपनाउँदाखेरि पहिले त के हेर्नुपर्छ भने त्यो भिड चाहिँ कत्रो छ,
हो
त्यो दिनको जुन भिड छ भदौ 23 गतेको, त्यो भिड त यति ठुलो थियो, मैले त त्यो करिब 9:30 बजेदेखि हेरिरहेको थिएँ ती नवयुवा भनौँ न जेएनजीलाई, नवयुवाहरूले कति राम्रोसँग आफ्नो अनुशासनको कुरो बताइरहेको थिए।
हो, अझ सुरुमै उनीहरूले त भनेको थिए हामी के के गर्दैनौँ भन्ने, होइन?
हो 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 हो, व्यक्ति केन्द्रित नारा लगाउँदैनौँसम्म भनेको थिए है,
हामी यो गर्दैनौँ त्यो गर्दैनौँ भन्ने त्यति अनुशासित भनेको थिए, तर त्यो चिजलाई हामीले व्यवस्थापन गर्न सकेनछौँ।
सकेनौँ र यसरी गोलीबारी भयो। अब यही सन्दर्भमा अब सुरक्षाको हिसाबले तपाईँ भन्नुहुन्छ भने नेपाल प्रहरीले आज 5 वर्षभन्दा बढी भयो कि आधुनिक कालमा यो भिडहरू र आतङ्कहरू जसरी सिर्जना भइरहेछ त्यसलाई नियन्त्रण गर्ने मामिलामा हामीसँग स्रोत, साधन, प्रविधि, तालिम सबै चिजको कमी छ।
हो
जस्तो उनीहरूले मागेकै के हो भने संसारभरि तपाईँ हामी सुन्छौँ नि, पेप्पर स्प्रे भन्छ नि, मरिच पानीले हिर्काउने, होइन?
हो हो हिर्काउने हो,
अनि त्यस्तै रबर बुलेटहरू पनि बेग्लै खालको हुन्छ, अश्रु ग्यास पनि बेग्लै खालको हुन्छ, पानी परे जस्तो पर्छ अश्रु ग्यास।
बेग्लै खालको हो
सरर अहिले हामीले देखेको बन्दुकबाट एउटा मात्रै मुस्लो जाने हुँदैन। त्यस्ता कुराहरू उनीहरूले मागिरहेको हो।
हो
अब हुँदाहुँदा के गर्ने भने आर्मी भनेको त डिफेन्स हो, होइन?
हो
ऊ त सेक्युरिटी भन्दा पनि कुरो, उसले त दुश्मनसँग लड्ने हो, उसले चलाउने एसएलआर र इन्सास हो।
होइन हो हो
नेपालमा के छ भने प्रहरीलाई आर्मीको जडाउरी बनाइएको छ। आर्मीले नयाँ बन्दुक ल्याउने अनि उसले चलाएको इन्सास र एसएलआर पुलिसलाई दिने, अनि पुलिसले फायर गर्दाखेरि आकाशतिरै ताकेर पनि हिर्काएको छ भने सर्टेन डिग्री, तपाईँको 45 डिग्रीभन्दा माथिको एङ्गलमा यदि गोली गएको छ भने त्यो गोली झरेर आउँदाखेरि त्यो जुलुसको चाहिँ नि दोस्रो, तेस्रो, चौथो लाइनमा पनि पर्न सक्छ।
दिने
त्यो त तात तातो गोली हुन्छ, त्यसले गर्दा मान्छेको पछाडि कतै कतै टाउकोमा गोली लाग्न सक्छ।
तातो
त्यसकारण अब यसरी हेर्दाखेरि राज्य सञ्चालनको जुन ढाँचा र तरिका थियो र यो सबै कुरामा चाहिँ नि अब भन्नुहोस् न, हेर्दाखेरि त एक वर्ष अलिकति केही महिना मात्रै भयो यो केपी ओलीको नेतृत्वमा सरकार बनेको। तर मैले यसो हेर्छु 46 साल यताको चाहिँ नि सम्पूर्ण चाहिँ नि कुराहरूको दोषी केपी ओली नै भए।
हो
किन भए भन्नु होला भने उनको छुचो बोलीले, कसैलाई मान्छे नगन्ने कारणले। मान्छे यति आक्रोशित भएका थिए कि 24 गतेको जुन जुलुस थियो नि त्यसमा एमालेका, काङ्ग्रेसका, राप्रपाका, राष्ट्रिय स्वतन्त्र पार्टीका संसार थियो त्यहाँ, सर्वसाधारण पनि थिए।
हो
त्यो सबैको मुखमा केपी ओली विरुद्धको नारा थियो र आक्रोश थियो। अब यसबाट तपाईँ हामी सबैले बुझ्नुपर्छ कि राजनीति गर्ने भने कसरी हो। दम्भले राजनीति हुँदैन, केही मान्छे वरपर राखेर चाहिँ नि गफ गरे भरमा राजनीति पनि हुँदैन र समयलाई राम्ररीसँग बुझ्नुपर्छ।
हुँदैन।
र अहिले नै तपाईँ भन्नुहोस् न, नेपाल त अहिलेको विश्व राजनीतिको स्थिति हेर्ने हो भने यस्तो खतरनाक छ। त्यसमाथि अहिले चाहिँ अमेरिकाले चाहिँ विभिन्न खालको ट्यारिफ लगाइसकेपछि भारत अप्ठ्यारोमा छ।
हो विश्व व्यवस्था नै एउटा फरक हिसाबमा गइसक्यो अब।
चीनमा पनि यत्रो विधि ट्यारिफ लगाएपछि चीन पनि अप्ठ्यारोमा छ।
छ
अब आफू अप्ठ्यारो पर्या बेलामा कतै अशान्ति मचियो भने के होला भन्ने त्रासमा उनीहरू छन् भने अर्कोतिर युरोपेली अमेरिकीहरूलाई अथवा नेटो गठबन्धनलाई नेपालमा बसेर दुवै देशलाई चाहिँ नि मोनिटर गर्न सकिन्छ भन्ने पनि छ।
छ
यो बेलामा कूटनीतिक हिसाबले पनि सोच्नुपर्ने, भइरहेका के कस्ता गतिविधिहरू छन् नेपालमा त्यो पनि सोच्नुपर्ने। रिपब्लिकाले नै छापेको छ 2022 को, होइन? अहिले चाहिँ नि त्यो इन्डियामा चाहिँ नि सन्डे गार्जियनमा निक्लिया त हो नि, होइन?
छ
कसरी चाहिँ नि युवाहरूलाई चाहिँ नि प्रजातन्त्रको लागि व्यथितिको विरुद्धमा राजनीतिक नेतृत्वमा प्रतिस्पर्धामा जाने कुरा, देशैभरि युवाहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई चाहिँ नि फन्डिङ गर्ने काम त भइआएकै हो।
भइरहेको छ
त्यति मात्रै होइन, यो भदौमा यो घटना भयो, करिब मलाई लाग्छ 3 महिना पनि भएको छैन। देशव्यापी युवाहरूको भेला एउटा चाहिँ नि राष्ट्रिय सभागृहमा भएको थियो।
भएको छ
त्यहाँ जे जस्ता कुराहरू भएका थिए, जे जस्ता प्रतिबद्धताहरू प्रकट गरिएको थियो, त्यो प्रतिबद्धता र त्यहाँ प्रकट भएका धारणाहरूको सम्बोधन नेपालको राज्यले त गर्नु पर्थ्यो नि त, किनभने उनीहरूले त आफ्नो अपेक्षा मात्रै राखेका थिए। उनीहरूले यो अपेक्षा समाधान गर्ने उपाय यो हो भनेर त भनेका थिएनन्। उपाय भनिदिएको भए पनि सिक्न राम्रो हुन्थ्यो, तर उपाय नभनुन्जेल त राज्यले प्रतिस्पर्धी त ठान्नु पर्दैन थियो नि त।
पर्दैन थियो। हो।
मलाई त्यस्तो लाग्छ।
अब यो आन्दोलनमा चाहिँ अब विदेशी अलिकति प्रसङ्ग त यहाँले पनि भनिहाल्नुभयो, विदेशी शक्तिको हात चाहिँ कति छ त यसमा?
मलाई लाग्छ विदेशी शक्ति प्रत्यक्ष रूपमा नेपालमा यसरी सडकमा आएको छैन।
छैन।
विदेशी शक्तिले खालि के छ भने तपाईँ अहिले भन्नुहोस् न, संसारमा ट्युनिसियादेखि लिएर माडागास्कर जर्जियासम्मको आन्दोलन हेर्नुभयो भने यो आन्दोलन कस्तो खालको छ भने यो डढेलो लागे जस्तो आन्दोलन, तर जसमा दृष्टिकोण छैन। हुत्त डढेलो लाग्छ, अशान्ति सिर्जना गर्छ, अनि त्यो निभाउने जिम्मेवारी फेरि पुरानै सत्तालाई हुन्छ, किनभने उसँग दृष्टिकोण छैन, उसले विरोध गर्छ।
हो।
अनि त्यसैले गर्दा विरोध चाहिँ कहाँ हुन्छ भन्दाखेरि के के भएनमा हुन्छ, कसो गर्दा यो हुन्छ भन्ने समाधान त्यसको छैन नि। तपाईँले अहिले नै हाम्रै जेनजीको हेर्नुहोस् न, कसो गर्दा समाधान हुन्छ। उसलाई के लाग्छ भने जस्तो सुदन गुरुङ कहिले मन्त्रालयमा गएर सचिवलाई थर्काइरहेको हुन्छन्, उहिले हाम्रो चाहिँ नि पर्यटन मन्त्री एकजना हुनुहुन्थ्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर चर्पी चर्पी हेरेर सफा गर भन्दै हिँड्नुहुन्थ्यो।
हो। हो। भन्दै हिँड्नुहुन्थ्यो।
त्यो त विधि प्रक्रियाले हो नि त, प्रणालीले गर्ने हो।
हो त, प्रणालीले गर्ने हो।
त्यो प्रणालीभित्र हाम्रो चुकेको चाहिँ के हो भन्नु होला भने एउटा अनुगमन छैन र अर्को चाहिँ नि जिम्मेवारलाई जवाबदेही बनाउने छैन। अब त्यहाँ टोयलेट छ, त्यसको रेगुलर सफाइ नगरे बापत को चाहिँ जिम्मेवार हुनुपर्ने, को चाहिँ जवाबदेही हुनुपर्ने, कसले कस्तो कारवाही भोग्नुपर्ने भन्ने कुरा हाम्रो निजामती कर्मचारी ऐनमा नियमावलीमा कतै पनि छैन।
हो।
जस्तो पोखराको एयरपोर्ट बन्यो, बनिसकेपछि थाहा भयो कि 200 मिटर डाँडा काट्नुपर्ने रहेछ।
पर्छ।
त्यसको नक्साङ्कन गर्नेले जवाबदेही हुनु पर्यो। तपाईँ भन्नुहोस् न, अहिले सडक विज्ञहरूले भनिरहेछन् नि, ठाउँ ठाउँमा जुन टर्निङ हालेको छ त्यो त स्वतः दुर्घटनाजन्य छ।
हो त। हो। जान्ने।
त्यो दुर्घटनाजन्य नक्साङ्कन गर्ने मान्छेलाई कहिले कारवाही गरेर सुन्नु भएको छ?
त्यो मात्रै होइन नि, कतिपय ठुला आयोजनाहरू जस्तो अब मेलम्ची नै यत्रो वर्ष हो मेलम्ची आयोजना बन्यो, त्यस पछाडि त्यो दुर्घटना पर्यो।
मेलम्ची
सिक्टा आयोजना भयो, पछि गएर यो माटै खराब रहेछ भनेर भनियो होइन।
ल हेर्नुहोस्।
भनेपछि के हो भन्दाखेरि आयोजना बनाउने बेलामा र त्यसको को जिम्मेवार भन्ने चाहिँ त्यसमा केही पनि
मेलम्चीमा त ढोका भित्रपट्टि खुल्ने हाल्नुपर्ने रे, बाहिरपट्टि हालिदियो रे।
हाल्थ्यो,
बाहिर खुल्ने भएपछि त भित्रको बाढीले स्वाट्टै खोलिदियो।
किनभने जवाफदेही नभएको शासन भएको हुनाले आज यो परिस्थितिमा आयो।
हो,
भनेपछि जुन यो जेनजी मुभमेन्ट पछाडि धेरैवटा अब यो कन्सपिरेसी थ्योरी अथवा यो षड्यन्त्रको सिद्धान्त चाहिँ एकदमै फैलिया छ नेपालमा। यो चाहिँ यस्तो भएको हो भन्ने विभिन्न डटहरू जोडेर चाहिँ मान्छेहरूले भनिरहेका छन्। अब अलिकति अन्तर्राष्ट्रिय राजनीतिको धेरथोर प्रभाव पनि छ कि अथवा यही यो जेनजी भन्ने मुभमेन्ट संसारभरिको आफ्नो यो ठाउँ ठाउँमा आइराखेको हो, के हो यो?
यो के छ भने आजको विश्व यस्तो भइसक्यो नि, संसारको कुनै कुनामा भएको घटना दुर्घटनाले तपाईँ हामीलाई चट्टै छुन्छ, तुरुन्तै छुन्छ,
हो, तुरन्तै हुन्छ, किनभने हामी जोडिएका छौँ।
जोडिएका छौँ। र दोस्रो कुरो तन्नेरीलाई अलिकति आक्रोशित बनाउन सजिलो चाहिँ के छ भने हाम्रो व्यवहार, तपाईँ हाम्रो व्यवहार।
हो, हो त, हो,
मैले एकचोटि केपी ओलीलाई भने के, होइन हौ कमरेड, तपाईँ त न्यायाधीश पो हो त, तपाईँले त फैसला लेख्नुपर्छ तर्कका साथ, त्यही सुनाउनुपर्छ, तपाईँ त वकिल जस्तो पट्टा खेल्नुहुन्छ, के गरे हो भने के मैले, के गर्ने अरूले बोल्दिँदैनन् भन्नुभयो।
हो, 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 हो,
मैले भने पार्टीमा विभाग छ, नेताहरू छन्, सरकारमा हुनुहुन्छ, संसदीय समिति छ, मन्त्रालय छ, मन्त्री छन्, प्रवक्ता छन्, उनीहरूले जनतालाई अलिकति चित्तबुद्ध गरी बताए हुन्न। अब बताउँदैनन् भने त्यसलाई नियमन गर्ने त तपाईँको जिम्मेवारी हो नि। अरूले बोलेनन् भनेर भाइभरको चिज तपाईँ नै बोल्न भ्याउनुहुन्छ। त्यसो भएपछि त जनताको आक्रोश त स्वतः तपाईँमा नै केन्द्रित हुन्छ, अरूमा त जाने कुरै छैन।
हो,
तर उहाँको चाहिँ नि आफ्नो जिद्दीपन अहिले नै पनि तपाईँ भन्नुहोस् न, यत्रो ठुल्ठुलो काण्ड घटिसक्यो, यत्रा मान्छे मारिए, दुर्घटना भयो, संसारभरि नेपालको बेइज्जत भयो, हामीलाई भिसा दिन बन्द भइसक्यो होइन।
बन्द भयो, हो,
यो अवस्थामा अहिलेका राजनीतिक दलहरू जो रैथाने छन्, तीन थान न हो, उनीहरूले बसेर अब अहिलेको बेला भनेको त उनीहरूले के हो भने आत्मनिरीक्षण गर्ने बेला हो के।
हो, हो,
पहिलो कुरो आत्मआलोचना गर्ने बेला हो पहिलो कुरा। दोस्रो कुरा आफैले भनेको कुरा संविधान संशोधन, अब हामी कसरी संविधान संशोधन गर्छौँ भनेर एउटा कार्ययोजना बनाउने बेला हो। तेस्रो कुरा त्यो कार्ययोजनालाई कार्यान्वयनमा लैजानको लागि के के गर्छौँ भन्ने कुरा हो, तेस्रो कुरा हो। चौथो कुरा बौद्धिक वर्गबाट उठेको एउटा गम्भीर प्रश्न छ। त्यो गम्भीर प्रश्न के हो भने संसारभरि नै यो समस्या हो, हामी कहाँ मात्रै होइन। एउटा शासन व्यवस्था समाप्त पार्ने, नयाँ शासकहरू आउने, तर उनीहरू पुरानै शासन व्यवस्थामा लटपटिएर त्यस्तै हुने फेरि। जस्तो हाम्रो नेपालमा 7 सालदेखिका परिवर्तनका सिरिज छ, तर हाम्रो प्रशासनिक सोच र तौर तरिका परिवर्तनै भएको छैन
भएकै छैन। त्यो त झन्डै झन्डै राणा शासनकै छ
हो। अब भन्नुहोस् न, अमेरिकामा किन संसारभरिका मान्छे जान्छन् त? किन जान्छन् भने त्यहाँ चाहिँ नि व्यावसायिक स्वतन्त्रता पूर्ण रूपमा छ, वैज्ञानिकलाई पूर्ण स्वतन्त्रता छ, उसले गर्न नपाउने भनेको फौजदारी अपराध मात्रै हो, होइन?
मात्रै हो।
अब यहाँ त के छ भने भन्ने बेलामा निजीकरण भनिया छ, होइन, डिरेगुलेसन भनिया छ, तर एउटा उद्योग खोल्न पर्यो भने 10वटा ठाउँमा गएर जी हुजुरी बिन्ती गरेर स्वीकृति लिनुपर्छ।
हो
हेर्नुहोस् है, अनि यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, कागज चाहिँ भसक्कै माग्छ उसले।
हो
अनि उसलाई चित्त बुझाइसकेपछि त्यो फाइल बन्द गर्छ र एकातिर थन्काइदिन्छ, अनुगमन गर्दैन।
कर
पीडा त्यही हो। अनि भ्रष्टाचार सबभन्दा नाङ्गो कसरी भयो, म त चकित पर्छु। तपाईँलाई म छर्लङ्ग भन्छु, हरेक 3 वर्ष कि 4 वर्षमा चाहिँ नि ठुला करदाताहरूको कर हेर्ने जुन निकाय छ यहाँ करको, त्यो ठुला करदाता कार्यालय, त्यहाँबाट चाहिँ नि त्यो ठुला करदाताहरूको फाइल चाहिँ नि फाइनल गर्नुपर्छ।
करदाता कार्यालय, ठुला करदाता कार्यालय।
त्यो गर्नलाई नर्मल्ली टोली बाँधेर जान्छन् पनि। त्यहाँ खुलेआम 4.5 देखि 5% घुस चल्छ। त्यसपछि त्यो नापतोलका मान्छे छन्, तिनीहरू जान्छन् त्यो ढकतराजु जाँच्नलाई। त्यहाँ खुलेआम 4 देखि 5 लाख रुपियाँ घुस चल्छ, सबैलाई थाहा छ। तपाईँ म नै अहिले मालपोतमा जग्गा पास गर्न गयौँ भने मिनिमम 2000-2500 रुपियाँ लाग्छ, एक्स्ट्रा घुस खान्छन्, मजाले खान्छन्।
एक्स्ट्रा जान्छ। हो हो
अब नापी कार्यालयमा अथवा मालपोत कार्यालयमा तपाईँले गएर हेर्नुभयो भने हाकिममाथि बस्या छ, कोठाभरि स्क्रिन छ, तल काम गरिरहेका कर्मचारीहरूको एकदम पुरा लाइभ आइरहेछ त्यहाँ। अब त्यो गरे के त उसले? त्यहाँ घुस चाहिँ कागजमा लपेटेर दिनुपर्छ, कतिवटा कागज लपेटिएर आयो, मेरो भागमा कति बस्यो भन्ने होला।
हो हो
र अर्को कुरो सिस्टम कति खराब छ भने तपाईँ भन्नुहोस्, नभए त होइन रहेछ नि त। रामेश्वर खनालजीले डिजिटल्ली टिप्पणीमा चाहिँ नि आफ्नो प्रतिक्रिया लेखेर सदर गर्न थाल्नुभयो, डिजिटल सिग्नेचर हालेर, होइन?
मिल्दो रहेछ त।
मिल्दो रहेछ त, होइन?
गऱ्यो भने त हुँदो रहेछ।
हो। तपाईँलाई म मेरै घरको कथा सुनाउँछु। मेरो एकजना नातिको चाहिँ नि भिसा रिन्यू गरिराख्नुपर्छ। अनि अघिल्लो पटक रिन्यू गर्दाखेरि त्यहाँको चाहिँ नि एकजना डेपुटी डाइरेक्टर या कसैले भन्नुभएको थियो मेरो दाजुलाई, दाजुको नाति हो, कि अर्कोचोटि आउँदा यो भाइबरका कागज केही पनि ल्याउनु पर्दैन, तपाईँले खालि पासपोर्ट मात्रै बोकेर आउनुहोस्, म त्यसलाई स्क्यान गर्छु, गर्नासाथ त्यहाँ के के कागज छ सबै सर्रै आउँछ, त्योभन्दा बढी चाहिँदैन।
चाहिँदैन।
ए हुन्छ भन्ठानेर फर्किनु भयो, पोहोर गरेको। यसपल्ट जाँदाखेरि अर्कोले के भन्नु, कहाँ हुन्छ, भाइबरको कागज लिएर आउनुहोस्। ए तपाईँको चाहिँ नाता प्रमाणपत्र, नागरिकता, यो त्यो 12 27 भन्यो। यो बाबा अचम्मै भयो त, मलाई यसो भन्नुभएको थियो भन्नुहोस्, कहाँ भनेर हुन्छ? त्यो संजोगले उहाँले चिने एकजना पुग्नुभयो उहाँ, अनि उहाँले हेर्नुभयो के भयो सर भने यसो यसो भयो। ए पर्दैन, केही पनि पर्दैन भन्नुभयो। अनि उहाँले केही पनि पर्दैन भन्दाखेरि अघि भयभरको कागज चाहिन्छ भन्ने मान्छे चाहिँ ती छेउमा थियो अरे क्या।
हो
यो कर्मचारीको मानसिकता।
मानसिकता, किनभने मान्छेलाई काम सजिलो बनाउने भन्दा पनि अप्ठ्यारो बनाउनेतिर।
अब एकचोटि तपाईँ आएपछि अर्कोचोटि त्यही कागज ल्याउनु पर्दैन भन्ने नोटिस ठाउँ ठाउँमा लेख्ने कुरा त्यो हाकिमको भेजामा छिर्दैन, छिर्दैन। सरकारी कार्यालयमा तपाईँ जानुहोस्, बर पिपलका बोटमाथि फल एकदम बढिरहेको हुन्छ, त्यो घरै भत्काउने गरी सधैँ जान्छन् हाकिमहरू, त्यो देख्दैनन् तिनले। यस्ता कुरा पनि कानुनमा लेख्नुपर्छ र यसको अर्थ के हो भने हामी कहाँको सार्वजनिक प्रशासन जो छ त्यो के हो भने उहिले उहिले थियो नि त, उनीहरू भनेको राजाको सिन्दुर लगाएका, तपाईँ हामी रैती।
हो लगाएका रैतीलाई उनीहरूले शासन गर्नुपर्ने
अब यसरी पेलिएको जनताको बिचमा छुचो छुचो कुरा गरेर हप्काइराख्ने प्रधानमन्त्री भएपछि त्यो त वास्तवमा खरिएको काँसै थियो।
थियो।
र त्यो आन्दोलनमा साँच्चै भन्नुहुन्छ भने जेनजीभन्दा धेरै गुणा बढी सर्वसाधारणहरूको सहभागिता थियो।
अरू मान्छे सहभागिता थियो। अब यो 23 गते राति चाहिँ नेपालमा केही देशका दूतावासका अधिकारीहरू सक्रिय भएको, विभिन्न एनजिओ आइएनजिओमा सक्रिय भएका व्यक्तिहरूको चाहिँ यसमा चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो हो, त्यो भएकै हो, भएकै हो।
भएकै हो,
किनभने आजको बेलामा नेपाल जस्तो संवेदनशील ठाउँमा बसेको ठाउँ देशमा यदि अराजकता मचियो, अस्थिरता मचियो भने त्यसको दुष्प्रभाव उनीहरूले पनि भोग्नुपर्छ।
भोग्नुपर्छ।
त्यो भोग्न नपरोस् भन्नको लागि सचेत भएर कुदेकै हुन्, नकुदेको होइन। त्यो त तपाईँ हामी जतिको मान्छेले राम्रैसँग थाहा पाइरहेछौँ। त्यसलाई मैले अस्वाभाविक रूपमा लिँदा पनि लिन्न।
यो सैनिक मुख्यालयमा राजदूतको कुनै अमुक देशको राजदूतकै प्रवेश भयो भन्ने पनि आयो नि, के हो यो?
त्यो चाहिँ मलाई थाहा छैन, राजदूतै चाहिँ गयो कि गएन त्यो म भन्न सक्दिनँ। तर केही चाहिँ कुराहरू बडो सन्देहास्पद भएको छ। जस्तो सिंहदरबारभित्र त नेपाल सरकारले दमकलै दिएको थियो नि, होइन? भन्न त प्रधान सेनापतिले भन्नुहुन्छ हामीले रोक्न खोजेको भए झनै विध्वंस हुन्थ्यो भनेर।
त्यसको प्रयोग किन भएन?
म त्यसलाई किन मान्दिनँ भने आन्दोलनकारीहरूले सेनालाई चाहिँ नि बहुतै सम्मान गरे हामीले देखिरहेको थियौँ सिंहदरबार जल्नुभन्दा अगाडि पनि।
हो
एक दुई ठाउँमा त ढोगेको पनि देखिन्छ, भिडियो नै छ।
हो, भिडियो छ।
र सेनाले तपाईँहरू अगाडि नबढ्नुहोस् है, योभन्दा अगाडि बढ्नु राम्रो हुँदैन, तपाईँहरूले जुलुस गर्नुहोस्, नारा गर्नुहोस्, यहीँ बसेर गर्नुहोस् भने भए त्यसलाई रोक्न सक्थ्यो। त्यति मात्रै होइन, दमकल पठाएको भए त्यहाँ त कतिपय मान्छेले त कराएका छन्, दमकल ल्याउन, दमकल ल्याउन भनेर आन्दोलनकारीले नै
होइन, यहीँ दमकल छ, यो चलाउँ न, यो दमकल हामी बसिदिन्छौँ पनि भनेको छ।
त्यो पनि भने हो, हामी बस्छौँ पनि भनेको छ। त्यति गर्दा पनि दमकल हिँडेन। अचम्म, त्यो राष्ट्रपति भवनको त म त त्यहाँ नजिकै बस्छु, बढीमा मलाई लाग्छ 60-65 जना मान्छेहरू थिए होलान्। ढोका ढाङढाङ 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 हल्लाए, ढोका ढोका खुल्यो, हुर्र भित्र छिरे। उनीहरू भित्र छिरेपछि सेना चाहिँ नि ठ्याक्कै तपाईँको उत्तरतिर प्रहरीको गुल्म छ नि त्यता तालिम केन्द्र, त्यतातिर खुरुखुरु सेना गयो, मैदान खाली गरिदियो सेनाले। अब प्रहरीको त यस्तो हरिबिजोग भयो कि भनी साध्य छैन।
सेनाले किन यसो गर्यो होला, के हो यहाँलाई के लाग्छ?
खै अब सेनाले, अब मलाई थाहा छैन उसको चाहिँ नि यदि उसको इन्टेलिजेन्सले चाहिँ नि कुनै हालतमा हात हाल्न हुँदै हुँदैन भन्ने निष्कर्ष दिएको थियो भने म जान्दिनँ, उसले त्यही भन्नु पर्यो। त्यसो यदि हो भने पनि इन्टेलिजेन्सले के आधारमा भन्यो त्यसो, त्यो प्रश्न त जिउँदैछ, त्यो प्रश्नबाट त उम्किन पाइँदैन। अब दोस्रो कुरो तपाईँ भन्नुहोस् न, आन्दोलनकारीले एकदम आफ्नो एकमात्र नेता मानेको त नि बालेन हो, अनि महानगरपालिकालाई त बालेन नै भनिन्छ, अनि महानगरपालिकाको दमकल चाहिँ नि आउनै नसक्ने हो र?
हो हो भनिन्छ।
किन नसक्ने हो? यदि आउन नसक्ने हो भने पनि पठाउनु पर्थ्यो, ताकि भन्न त पाइयोस् मैले कोसिस गरेको थिएँ भनेर। कोसिस त गरे देखिनुपर्छ नि। त्रिकालदर्शी कुनै ज्योतिषी हो र जान सक्दैन भनेर दमकल रोक्ने? दमकल जस्तो कुरा, सुरक्षा जस्तो कुरा सक्छु कि सक्दिनँ भन्ने होइन नि त।
हाम्रो सेनालाई दबाब दिन सक्ने कुनै त्यस्तो तत्त्व अथवा कुनै त्यस्तो शक्ति, कुनै देश त्यस्तो छ, त्यसले सेनालाई मुभ नहुनलाई दबाब दिन सक्छ?
प्रशस्त छ, छ छ त्यो त भन्न सक्छ, सक्छ सक्छ। तर एउटा राम्रो कुरो के छ भने हामीले बुझेको कुरा आजको संसारमा कुराहरू छुप्दैन, बिस्तारै विषयहरू चाहिँ नि प्रकट हुन्छ।
हुन्छन्।
अघि नै त्यो मैले अघि जुन भने नि त्यो गार्जियनको कुरा, गार्जियनले 2022 मा लेखेको, सेप्टेम्बर 8 मा यहाँ चाहिँ नि आन्दोलन भयो, 5 मा त्यसलाई अपडेट गरेको छ फेरि, छ नि त, 5 मा आन्दोलन भयो, 8 मा हेर्नुहोस् त।
हो हो, अपडेट गरेको छ। हो, 8मा भयो। हो
त्यति परका मान्छेहरूले हेरिरहेछन्, हाम्रो सरकार के हेर्छ कुनै, त्यो इन्टेलिजेन्स कहाँ गयो होला? स्ट्राटेजी, तपाईँको भिड नियन्त्रणको स्ट्राटेजी त थुप्रै हुन्छ नि त, छेकेर मात्रै त भिड नियन्त्रण हुँदैन नि त।
हो
भिड त बाढी हो, बाढीलाई त बग्न दिनुपर्छ कि।
हो। र खास गरेर यो आन्दोलनको क्रममा नेताहरूको घर छानी छानी अनि त्यस पछाडि यो अब व्यापारिक प्रतिष्ठानहरू छानी छानी सञ्चार माध्यमहरू छानी छानी त्यसरी जुन आक्रमण भएको छ, यसको कारण चाहिँ के देख्नुहुन्छ, किन गरियो अथवा के हो यसको उद्देश्य?
त्यो त के छ भने नेपालमा बेरोजगारहरूको ठुलो सङ्ख्या छ एक। त्यो ठुलो सङ्ख्यामध्ये हिजो विभिन्न खाले चाहिने तरिकाले अब जनयुद्धमा सामेल भएकाहरूको ठुलो पङ्क्ति छ दोस्रो। तेस्रो, त्यो अहिले नै भन्नुहोस् न, सुदनले चाहिँ नि डिस्कोर्डको दुरुपयोग भयो भन्छन् नि।
हो भयो भनेर।
यस्तो यस्तो अचम्मको सफ्टवेयर सञ्चालन गरिएको छ। एकजनाले मलाई भन्नुहुन्थ्यो त्यो डिस्कोर्ड भने त गेमिङ न हो, तर त्यसले के छ भने विभिन्न ग्रुप बनाउँछ, A group, B group, C group, D group.
हो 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 हो
कल्पना गर्नुहोस् कसैको घर धापासीमा छ, ए भन्ने मान्छेको, त्यो घरलाई अट्याक गर्नुपर्ने छ भनेपछि उसले त्यो ग्रुपलाई मात्रै के गर्छ भने त्यो मान्छेको टाउको टक्क क्लिक गर्छ र कर्सरले सरर लगेर उसको घरमा जिपिएस म्यापिङमा ट्वाक्क हालिदिन्छ।
हो हो
हालेपछि त्यो ग्रुप त्यहाँ जान्छ र त्यसलाई सल्काइदिन्छ। त्यो त देखियो।
देखियो।
त यो खालको भनेको त सफ्टवेयर चलाउनेदेखि लिएर आपराधिक कर्म गर्नेसम्म मान्छेहरू सामेल छन् पहिलो। दोस्रो, जुन खालको आतताई व्यवहार गरियो नि, तपाईँ भन्नुहोस् न, देउबाजीलाई रडले हिर्काएको छ, आर्जुजीलाई त्यसरी कुटेको छ, हैन, विभिन्न पुलिसहरूसँग गरिएको दुर्व्यवहार हेर्नुहोस्, साह्रै निर्ममतापूर्वक प्रहरीको हत्या गरिएको छ। यो खालको भूमिका। अनि अर्को अचम्म के छ भने तपाईँको चाहिँ नि विभिन्न खाले जस्तो रसियन मोलोतोप भनिन्छ, अर्को केमिकलहरू भनिन्छ, त्यो त आतङ्कवादीहरूले प्रयोग गर्ने। तपाईँले ख्याल कतिको गर्नुभएको छ, कस्तोसम्म गरिएको छ भने के फाल्छन् कुनी थाहा छैन, फुत्त फालेर आगो लाउँछन्, त्यो आगो चाहिँ नि भुइँबाट 3 फुटभन्दा माथि जान्छ।
फालेपछि हो।
त्यो चाहिँ के हो अरे भने यो जासुसहरूले अरू अरू देशमा गएर काम गर्दाखेरि उनीहरू त ग्रुपमा जाँदैनन्, एक्लै दोक्लै गएको हुन्छ।
हो
त्यस्तो बेलामा भाग्नको लागि प्रयोग गर्ने तरिका त्यो भनिन्छ। म त अचम्म कहाँबाट सिकेँ केटाकेटीले भन्ने नि, त्यो ट्राफिकको डिभाइडर जुन हुन्छ नि, त्यो भित्र त खोक्रो हुँदो रहेछ, त्यसमा कपडा हालेर म त्यो पेट्रोल हालेर आगो सल्काएर त्यो फाल्ने, अनि आगो दन्केपछि त्यहाँ लगेर ग्यास सिलिन्डर फाल्ने।
हो हो त्यसभित्र फाल्ने
त्यत्रो विधि मान्छेले सबै 1 लिटरको पिउने पानीको बोतलमा पेट्रोल बोकेर कसरी गए? कुन पेट्रोल पम्पमा त्यो पेट्रोल हाल्न पनि लाइनै लाग्नु पर्यो होला, किनभने हजारौँले बोकेका छन्।
लाग्नुपर्छ। हो हो
भनेपछि आपराधिक व्यक्तिहरूको त प्रशस्त प्रवेश भएको छ, होइन? तर मलाई अहिले पनि के लाग्दैन भने नेपालमा त्यसरी आपराधिक मान्छेलाई नै प्रयोग गरेर अस्थिरता मचाउने तहमा कुनै वैदेशिक शक्ति लाग्छ यस्तो चाहिँ मलाई लाग्दैन। मलाई नलागे हो, म रङ पनि हुन सक्छु।
भनेपछि अब यो खालको जुन प्याटर्नमा काम भएको छ, अब यो त अब पटक पटक हुने भयो नेपालमा त। अब यही किसिमले अब भोलि त अब अर्को ग्रुपले यसै नै गर्छ।
अब यो हो होइन, तपाईँ भन्नुहोस् न, यो जेनजीको आन्दोलनमा डिजिटल कम्युनिकेसनमा लागेको मान्छेहरूको अब सङ्ख्याको हिसाबले त लाइक आदि इत्यादि 1/3 फेक थियो भन्ने पनि रिपोर्ट आइ नै सक्यो।
हो, 34% खाता चाहिँ हो।
सबै जोड्दाखेरि त जतिसुकै भन्लान् कि, तर एक्टिभली संलग्न भएको मान्छेको सङ्ख्या त 17,000 पनि छैन। 17,000 मध्ये 7,000 भन्दा कम छ काठमाडौँमा। भनेपछि भोलि 10,000 मान्छे लिएर आयो भने के हुन्छ? 10,000 आयो, अब सिद्धिएन।
हो।
फेरि के छ भने ढाँचा हेर्नुहोस्, ढाँचा, यो ढाँचा जुन आफूलाई जेनजीको नायक हुँ भन्नेहरूको जुन ढाँचा छ, त्यो ढाँचा हेर्दा त कस्तो लाग्छ भने अब फेरि फर्केर कोही पुराना पार्टीहरूले पुरानै ढर्रामा, पार्टी भन्दा पनि नेता, किन अहिले त सबै पार्टीका नेताहरू त एकदम गम्भीर परीक्षणमा छन्, हरेक पार्टीभित्र विद्रोहको ज्वाला दन्किएको छ। यकिनन के छ भने कुनै पनि पार्टीका चाहिने चिफहरू अब चिफ बनेर बस्न सक्दैनन्, त्यो अध्यक्षता उनीहरूले छोड्नुपर्छ, नछोडिकन धरै छैन। तर अहिले आफूलाई जेनजी हुँ भन्नेको तर्फबाट जे जस्तो गतिविधि भइरहेछ त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो पुरानै नेताहरूलाई पुनर्स्थापित गर्छ के।
हो।
यो चाहिँ बडा दुःखद कुरा हो। अहिले बल्ल बल्ल हामीहरूले मौका पाएका छौँ, किनभने भन्नुहोस् न, काङ्ग्रेस एमाले जस्ता पार्टीहरूको अथवा माओवादीकै भन्नुहोस्, लाखौँ कार्यकर्ता छन्, सबै त बदमास छैनन् नि, सबै त चित्त दुखेरै बसिरहेथे, पार्टीभित्रै झगडा गरेरै बसिरहेथे, होइन?
छैनन्।
अब ती मान्छेहरूलाई उनीहरूको मनोबल बढाउने, उनीहरूको शक्ति बढाउने तर्फ नलागिकन एकोहोरो हो व्यक्ति केन्द्रित समाधान। एउटा मान्छेले गएर सचिवलाई हप्काभरमा काम त हुने होइन, यो त कुनै सिनेमा त होइन नि त। त्यसैले अब अहिलेको समस्या के हो भने यहाँ अब आन्दोलनको नाममा विद्रोह भएको छ। अनि विद्रोह कस्तो विद्रोह भने जोसँग दृष्टि छैन, समस्या यो छ, उही लोकरी झैँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो, होइन? अब नक्कली चिठी ल्याएर पनि हिँड्दिए।
हो।
अहिले सारा जति मान्छेले जेल चोडेर हिँडे नि त्यो सबैको एकमात्र दोषी त राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका अध्यक्ष रवि लामिछाने हुन् नि त, होइन र? तर यो सरकारको ताल हेर्नुहोस् फेरि कति कमजोर छ यो सरकार, यसको त आत्मबलै छैन।
छैन। अब हुँदा हुँदा पक्राउ परेकालाई छोडिदियो भनेर भन्यो।
त्यसकारण अहिले छोड्दै भनिदियो, कसरी भन्यो? वकिल हुन् ओमप्रकाश अर्याल, हामी सँगै मानव अधिकारको क्षेत्रमा काम गरेका साथी। मलाई त अचम्म लाग्छ। अब यता गौरीबहादुर कार्कीको आयोगले फेरि विज्ञप्ति दिइसक्यो, यो फौजदारी अपराधलाई छानबिन गर्न मैले रोकेको छैन, हाम्रो आयोग भन्दैमा रोक्नु पर्दैन भनिसक्यो। त्यसको अर्थ के हो भन्नु होला भने यो सरकार मेरो धरातल साह्रै कमजोर छ र म पदमा छु तर मेरो पदीय हैसियत चाहिँ छैन भन्ने कुरो अनुभूत गरेर बसिरहेछ।
अब यही खालको काम कारबाही हो र सरकारको यस्तै खालको कमजोर अवस्था हो भने यसभन्दा अगाडिको परिस्थिति के आउन सक्छ होला?
बडो खतरनाक। जस्तो भन्नुहोस् न, अहिले पनि 7000 भन्दा बढी चाहिँ कैदी बन्दी बाहिर छन्, होइन? 1200 भन्दा बढी बन्दुक, झन्डै 50-60 हजार, कोही त 1 लाख भन्छन्, होइन?
बन्दुकहरू हराएका छन्, 1 लाख जति गोली भन्छ।
1 लाख गोली छ। अब तपाईँ हामी सम्झौँ न, तपाईँको चाहिँ नि गणतन्त्र पछिको चाहिँ नि संविधान सभाको चुनावको बेलामा, पछिको चुनावमा, संविधान सभा होइन पछि पहिलो चुनावमा, अब त्यो जो लडाकुहरू थिए नि माओवादीका लडाकु, तिनीहरूको त्रासले हो नि त
हो हो हो
माओवादीले जुन मत ल्यायो त्यसको पछाडि एउटा कारणमध्ये, किनभने हाम्रो युएनले त होइन, अनमिनले त दियो नि त तिनीहरूलाई, एउटा साँचो त उनीहरूलाई दिएको थियो, बन्दुक बोकेर लडाकुहरू निक्ले मैदानमा, त्यो त्रासले पनि हो नि त माओवादीले बढी ल्याएको।
हो, उनीहरूलाई दिएको थियो। हो
मैले त्यति बेलै भनेको थिएँ यो त त्रासको मत हो, अर्को भोटमा जान्छ माओवादी भनेको थिएँ, गयो स्वाट्टै।
हो हो हो
तर त्यो त्रास त फेरि पनि आउन सक्छ। एक त के छ भने अहिलेदेखि मान्छेको सातो गइसक्यो, हिजोको तथाकथित जनयुद्धले सातो बोलाएका मान्छे हामी जिउँदैछौँ, अब हाम्रो सातो जेनजीले खायो, जेनजीले दुईटाले सातो खाइसके हामी, अब अपराधीले बन्दुक पड्काउँदै आयो भने के हुन्छ हालत?
हो हो हो।
त्यसो भएको हुनाले यो चुनावलाई स्वच्छ निष्पक्ष बनाउने हो भने त्यसको पहिलो शर्त के हो भने फौजदारी अपराधीहरूलाई चाहिँ नि तुरुन्त कारवाही गर्न सक्नु पर्यो। अब सोध्नु पर्यो, जेनजी जो फुर्ती लगाएर समात्न पाउँदैनस् भन्छ, तिमीहरूको लक्ष्य यही अपराध गर्ने थियो र भन्नु पर्यो। यही आपराधिक तरिकाले तिमीले चाहिँ समस्याको समाधान खोज्या हो र भन्नु पर्यो। दोस्रो, तेस्रो, तिमीहरूले भनेको समस्याको समाधान भनेको व्यक्तिलाई कारवाही गरेर हुने हो र। चौथो कुरो के हो भने तिमीले दुईटा एजेन्डा उठायौ, यो देशको समस्या त्यही दुईटा मात्रै हो र, समग्र समाधानको कुरा गरौँ न भन्नु पर्यो। यसरी उनीहरूलाई पनि सम्झाउनु जरुरी छ।
अब यो समग्र परिस्थितिमा अब फेरि पनि कुराकानी गर्दै जाँदाखेरि सेनाको भूमिकाकै कुरा आउँछ र कतिपय कोणबाट त सेनाले राजा ल्याउन खोजेको थियो, त्यो भएर पनि यो सबै तबाह हुन दियो भन्ने हिसाबले पनि कुराकानी भइरहेछ। र त्यहीँ आएका जेनजीका प्रतिनिधिहरूले पनि हामी यो राजा ल्याउन खोज्नेहरूलाई तपाईँहरू स्टेक होल्डर भनेर भन्नुहुन्छ भने हामी बस्दैनौँ भनेर हिँडेको पनि परिस्थिति देखियो।
हो
भनेपछि यो घटनाहरूलाई अथवा यो परिस्थितिलाई चाहिँ कसरी हेरिरहनु?
होइन, मलाई अब सेनाको प्रमुखसँग त मेरो भेटघाट त भएको छैन, सायद हुन पनि सक्दैन होला। तर अचम्म के लाग्यो भने मलाई उहाँले दुर्गा परसाईलाई र अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्छेलाई राखेर उहाँहरू पनि स्टेक होल्डर हो भनेर जुन भन्नुभयो नि, त्यसको अर्थ के हो त? त्यसको त जवाफ त उहाँले दिनुपर्छ हैन। प्रधान सेनापति रहँदा दिए पनि हुन्छ, होइन भने सेनापतिबाट रिटायर भइसकेपछि त्यसको जवाफ त दिनुपर्छ। इतिहास त निर्मम हुन्छ, हेर्नुहोस्। त्यही केही कारण होला, अब हुनसक्छ अहिले बोल्दाखेरि अरू कुनै संवेदनशील कुरा पर्छ भनेर नबोल्या हुन पनि सक्छ फेरि, किनभने डिफेन्स त बडो सेन्सिटिभ कुरा हो,
त्यो पनि होला, अथवा अहिलेको परिस्थितिमा सबैलाई काम डाउन गर्नका लागि यो सबैलाई इन्गेज गरौँ भन्ने पनि हो कि।
त्यो पनि हुनसक्छ। तर त्यो उहाँले जो दुई तीन थरीलाई सँगै राख्नुभयो स्टेक होल्डर भनेर, र त्यति बेला जेनजीका मान्छेहरूले जसरी प्रतिवाद गरे, मलाई त्यो जेनजीका मान्छेप्रति साँच्चै श्रद्धा लाग्यो। कति तेजिला रहेछन् हेर्नुहोस् त।
हो।
साँच्चै भन्नुहुन्छ भने सिजन्ड पोलिटिक्स गर्ने मान्छेले पनि त्यति चाँडो त्यसरी बुद्धि पुर्याउँदैन, तर उनीहरूले त बुद्धि पुर्याए, त्यो त महानता त रहेछ।
हो। एक हिसाबले उनीहरूले यो संविधान र यो अहिलेको प्रणालीको एक हदसम्म उनीहरूले रक्षा गरे भनेर हो।
हो हो हो। अहिले पनि उनीहरू संविधानको पक्षमा छन्, सङ्घीयताको पक्षमा छन्, समावेशिताको पक्षमा छन्, चुनावको पक्षमा छन्, जबकि उनीहरूको आफ्नो सङ्गठन बनेको छैन।
चुनावको पक्षमा छन्।
उनीहरू के विश्वासमा छन् भने यो जेनजी आन्दोलनले गर्दाखेरि हरेक राजनीतिक दलहरूभित्र युवा आवाज सुनिनेछ, त्यो युवा आवाजले लोकतान्त्रिकरणको माग गर्नेछ, त्यो युवाहरू संसदमा आउनेछन् र भ्रष्टाचार र व्यथितिलाई समूल रूपमा नष्ट गर्ने एउटा कार्यप्रणालीको सिर्जना गर्नेछन् भन्ने उनीहरूलाई लागिरहेछ।
लोकतान्त्रिकरण सुनिन्छ।
त्यो त महानता हो नि।
हो।
फेरि उनीहरूलाई फेरि हामीले जहिले पनि जेनजी जेनजी मात्रै भन्छ कि, जस्तो मेरो घरमा तपाईँ भन्नुहोस् न, तपाईँलाई थाहा छ बहुदल नआएको भए त मारिने मान्छे हो नि, होइन र?
हो त, हो।
मैले गरेको दुःख कष्ट, आन्दोलनमा लागेको, जेल परेको, मण्डलले कुटेको, त्यो सबै त मेरा छोराछोरीले देखाएका छन् नि छर्लङ्गै।
हो। हो त, हो त।
त्यही मेरा छोराछोरी जेनजी भएर कुदेका छन्। त्यसकारण उनीहरू चाहिँ नि अन्धकारमा चाहिँ कुदेका छैनन्।
एउटा त अन्धकारमा कुद्दैनन्, अर्को कुरा हरेक पुस्ताको आफ्नै सङ्घर्ष हुन्छ।
हो
मलाई लाग्छ अहिले जेनजीहरूको पनि आफ्नो एउटा सङ्घर्ष र बुझाइ होला र त्यसले नै उनीहरू यसमा लागे।
हो हो हो। उनीहरूले एउटा कुरो के चाहिँ छर्लङ्ग बुझेका छन् भने नि, युवा संलग्नता भनेर उनीहरूले जो भनिरहेछन्, उनीहरूले छर्लङ्गैसँग के बुझेका छन् भने अहिलेको राज्य व्यवस्थापन भनिन्छ नि, स्टेट म्यानेजमेन्ट सिस्टम, त्यो सिस्टममा बस्ने मान्छेहरू चाहिँ वास्तवमै के भन्छन्, डेट नागा जस्तो भइसक्यो कि उनीहरूको काम छैन, उनीहरूले सक्दैनन्।
छैन।
फेरि उनीहरूको अपेक्षा, उनीहरूको सञ्चालन, उनीहरूको सोच्ने तरिका र अहिलेको राज्य व्यवस्थापनमा बसेका प्रशासकहरू भन्नुहोस्, चाहे मन्त्रीहरू नै भन्नुहोस्, त्यो कोही पनि सक्दैनन्। उनीहरूको त्यो आउटडेटेड हुन् तिनीहरू रियलमा। तपाईँ भन्नुहोस् न, एउटा मन्त्रीले आफ्नो जिम्मेवारीसँग सुहाउँदो सल्लाहकार राखेका कहिले देख्नु भएको छ? कहिले त्यसले विश्वविद्यालयमा गएर छलफल गरेर सुन्नु भएको छ?
हो।
कहिले तपाईँ पत्रकारहरूलाई बोलाएर मैले यो यो पोलिसी ल्याउन लागेको के छ, यसमा पब्लिकले के भन्छ, लौ न अलिकति पब्लिक भोइस अलिकति जगाइदिनुहोस् न भन्या छ कहिले? अनि यस्ता मान्छेलाई कसरी नेता मान्नु उनीहरूले, बताउनुहोस् न।
हो।
समस्या त्यो हो।
किनभने उहाँहरूलाई त यस्तो लाग्यो कि एक दिनको भोट उहाँहरूले पाउनुभयो, त्यो भोट पाइसकेपछि उहाँहरूलाई लाग्यो कि हामीलाई सधैँका लागि यो
अब संसदले त आफ्नै विधेयक होइन, कुलिङ पिरियडको मामलामा कुलिङ पिरियड नराख्ने भनेर गरेकोमा सही धस्कायो, ए बाबा गल्ती हो भनेर कान समातो, कान समात्ने मान्छे अझ चाहिने त्यो अर्कै समिति, त्योभन्दा गजधम्मै समितिमा छानियो।
हो। भयो। हो। सानियो।
अनि माथिल्लो सदनमा गएर चाहिँ नि एमालेका चाहिने चारजना, अझ एमाले सरकारले नै नियुक्त गरेको समेत मान्छेले फेरि कुलिङ पिरियड राख्नुहुन्न भनेर त्यहाँ पनि रिजर्भेसन हालिदिए।
पऱ्यो।
भनेपछि यो त संसद त आवारा भएन भने।
आवारा र एउटा जोक्सको एउटा चाहिँ पात्र नै बनाए।
फेरि अन एन्ड एभरेज 35% पनि सांसद बस्दैनन्, मन्त्रीहरूको जवाफ त्यस्तै छ, झारा टार्ने।
हो।
भनेपछि यो आवारा सांसदहरू भनेकै उनीहरूले सांसदप्रति विश्वास छैन, सरकार त भन्नै भएन, छुचो बोली बाहेक केही पनि छैन, होइन?
हो। छैन।
न्यायालय अघि नै मैले तपाईँलाई भनिहालेँ, प्रशासकको यो दशा छ। भनेपछि यो त आक्रोश त कस्तो भयो भन्नु होला भने भनिसाध्य छैन।
हो।
भन्ने साध्य छैन। एउटा सानो व्यापार गर्ने आफ्नो घरको मातापिता हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो दुखेसो सुनाउनुहुन्छ, कहाँ दुःख, कस्तो दुःख, के दुःख, हैन। साथीभाइ दौतरीले त्यही सुनाउँछन्। विदेश जान पढ्नलाई खोज्यो, अब यहाँ कन्सल्ट्यान्टदेखि लिएर दुनियाँले लुटेको लुटे, लुटेको लुटे, लुछेको लुछै छ। उहाँ जाने साथीहरूले दुःख पीडा सुनाउँछन्, बाबुआमालाई पो सुनाउँदैनन् त, साथीहरूलाई सुनाउँछन् नि, त्यहाँ गोराहरूले कति हेप्छन् भनेर, कस्तो कस्तो दुःखदायी काम गर्नुपर्छ भनेर, कतिपय त भोकै बस्नुपर्छ।
हेर्छन्। हो
तपाईँलाई बताउँ, नेपालबाट पढ्न भनेर गएका विद्यार्थीहरू they become guinea pig.
हो
त्यो औषधि बनाउने कम्पनीहरूले परीक्षण गर्छ तिनीहरूलाई, सुई परीक्षण, ट्याब्लेट परीक्षण, त्यसो गरेर पनि गुजरान गरेर पढिरहेछन्।
हो हो।
अनि त्यो सबै पीडा चाहिँ नि थुप्रिएको छ। यस्ता कुराको बारेमा कुनै नेता बोल्दैन। नेता के बोल्छ भन्दा हे चार लेनको सडक बनाई भन्छ, टावर बनाई भन्छ, सुरुङ मार्ग बनाई भन्छ। अब त्यो
डाँडामाथि टावर बनाउँछ, त्यो टावरबाट डाँडो हेर्छ। अनि यो जेनजीको आन्दोलन पछाडि चाहिँ नेपालको यो प्रणालीगत सुधार हुने सङ्केतहरू के देख्नु भएको छ?
अब मलाई चाहिँ के लाग्छ भने अहिले आजको त्यो हाम्रो एउटा चाहिँ नागरिक समाजको बृहत भेला थियो, म चाहिँ जान पाइनँ। मेरो प्रस्ताव चाहिँ के हो भने अब यदि राजनीतिक दलहरूले आफ्नो इतिहास हैन, आफ्नो इतिहास, आफ्नो गौरव र आफ्नो औचित्य स्थापित गर्ने हो भने उनीहरूले यो देशमा के के परिवर्तन गर्नुपर्छ संविधानमा भन्ने कुरा त ल्याउनै पर्छ। किनभने अस्ति काङ्ग्रेस एमालेको सरकार बनाउँदा गरिएको वचनबद्धता हो, जसलाई केपी शर्मा ओलीले अब अर्को चुनावपछि मात्रै भनिदिए। तर त्यो एउटा एजेन्डा। र अर्को चाहिँ मुख्य कुरो भनेको के हो भने जनताप्रति जवाबदेही र सेवाग्राहीको सहजकर्ता बनेको जनप्रशासन कसरी बनाउँछन् उनीहरूले भन्ने कुरा चाहिँ छर्लङ्ग लेख्नुपर्छ। र यो काममा चाहिँ नि हामी यसरी गर्छौँ भन्ने कुरामा नै पार्टी पार्टी बिचमा प्रतिस्पर्धा हुनुपर्छ। एजेन्डा चाहिँ यही हो, तर यो एजेन्डा लागू गर्न हामी के के गर्छौँ भन्ने कुरामा जुन राजनीतिक दलले सबभन्दा बढी चित्त बुझाउन सक्यो त्यसले नै आगामी चुनावमा बढी मत प्राप्त गर्छ।
अनि अब जस्तो यो अहिले जुन सरकार छ नि, यो सरकारको सुरुको गतिविधिले यो अहिले अब एउटा जेनजीको यत्रो अपेक्षा होइन, यत्रो मुभमेन्ट, त्यस पछाडि अब हामी नेपालीहरू अब लोकतान्त्रिक एउटा प्रणालीभित्र नै बाँचिराखेको एउटा परिस्थिति, यो सबै हेर्दाखेरि यसलाई पार लाउन सक्ने जस्तो देख्नुहुन्छ अहिलेको सरकारको काम कारबाहीबाट?
हो, काम कारबाहीलाई अलिक पछि राखौँ, तर अहिले तपाईँले जे कुरा भन्नुभयो त्यो नगरिकन त धरै छैन। सबभन्दा ठुलो कुरो यो सरकारको मन्त्री परिषदमा जतिजना हुनुहुन्छ उहाँहरूले के सोच्नु भएन भने म जम्मा 6 महिनालाई आएको हो, सकेसम्म कोसिस गर्छु, भएन भने पनि म त जवाबदेही हुनु पर्दैन भन्ने सोच्ने होइन।
हो
उहाँहरूले सोच्ने के हो भने मसँग 6 महिना छ र यो 6 महिनामा यो मुलुकको इतिहासले सम्झिने गरी म काम गर्छु।
हो।
अरूलाई 5 वर्ष लाग्ला, मलाई लाग्दैन, मलाई 6 महिना काफी छ, किन देखाउँछु।
मलाई चाहिँ 6 महिनामा लाग्छ, काफी छ, म 6 महिनामा गरेर देखाउँछु।
र मैले किनभने मैले गर्ने भनेको के हो भने कार्यकारी काम होइन, भोलिको सरकारलाई, भोलिको संसदलाई मार्गदर्शन हुने गरी मैले दस्तावेजहरू तयार गरिदिन्छु। त्यसको आधारभूमि तयार गर्नको लागि कतिपय कानुनमा चाहिँ नि अध्यादेश ल्याएर पनि संशोधन गरिदिन्छु, ताकि आगामी सरकारले त्यसलाई फलो गर्न बाध्य होस्। यो तरिकाले उहाँहरूले सोच्नुभयो भने 6 महिनामा चुनाव मजाले हुन्छ हेर्नुहोस्। र मलाई अरू त थाहा छैन, केही मान्छेहरू त्यहाँ बडो लायकका मान्छे हुनुहुन्छ, मैले मेली सङ्गत गरेको, जस्तो डाक्टर मदन परियार हुनुहुन्छ होइन, अनिल सिंह नै हुनुहुन्छ सर्वोच्च अदालतको न्यायाधीश, सबभन्दा ठुलो रामेश्वर खनालजी हुनुहुन्छ।
हो हो, हुनुहुन्छ, रामेश्वर खनाल जस्तै मान्छेहरू
सबभन्दा ठुलो कुरो त के छ भने सुशीला कार्की दिदी हुनुहुन्छ, म त दिदी नै भन्छु है, उहाँको प्रतिबद्धतामा मलाई किञ्चित पनि शङ्का छैन, उहाँले गर्न सक्नुहुन्छ।
उहाँले गर्न सक्नुहुन्छ।
तर उहाँलाई के छ भने उहाँ डगमगाउने मान्छे होइन, उहाँको टिम चाहिँ डगमगाउला कि भन्ने चाहिँ पिर लाग्छ मलाई, हैन।
होइन,
स्पेसल्ली मलाई अहिले सबभन्दा बढी पिर चाहिँ ओम प्रकाश अर्यालकै छ, किनभने मैले सबैभन्दा बढी माया गरेको साथी चाहिँ उहाँ नै हो फेरि, त्यसकारण पिर छ।
तर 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 उहाँको काममा चाहिँ अलिक गडबड हुन्छ कि जस्तो सङ्केतहरू देखिन थाल्यो।
उहाँ उत्ताउलिनु भयो नि त, समातिसकेका मान्छेलाई छोड भनेर जुन दिन भन्नुभयो त्यो आफै प्र्याक्टिसिङ लयर, त्यो पनि प्र्याक्टिसिङ लयर पनि लरतर होइन, ह्युमन राइट्स ओरिएन्टेड
अँ, हो, छोड भनेर। हो, हो। लोकमान सिंह कार्की जस्तोलाई कुर्सीबाट निकाल्न सक्ने क्षमता भएको।
मान्छे। त्यो मान्छे अहिले लकपकाएको देख्दाखेरि फेरि अर्को कनेक्सन छ यहाँ।
हो, हो।
उहाँ त बालेनको सल्लाहकार, बालेनको ढाँचा त हामी तपाईँले देखेकै छौँ, एकपछि अर्को, अर्कोपछि अर्को सन्देहास्पद छ। त्यसो भएको हुनाले उहाँ कतै दबावमा त हुनुहुन्न, अथवा दबावमै पो गृहमन्त्री हुन जानुभयो कि, त्यसको पनि प्रभाव हुन सक्छ।
भनेपछि सरकारले चाहिँ गर्न सक्छ भन्ने। अब दलहरू चाहिँ चुनावमा आउँछन् कि आउँदैनन्?
दलहरू चुनावमा आएनन् भने सिद्धिन्छन्, आउनै पर्छ।
आउनै पर्छ।
र दलहरू चुनावमा जानको लागि एउटा फिल्टर प्रोसेसबाट जानुपर्छ। अब उनीहरूले चाहिने उठाउने उम्मेदवार, अब उनीहरूले ल्याउने एजेन्डा, अघि नै मैले भने नि तपाईँलाई, संविधान संशोधनको मात्रै होइन, त्यो संविधान संशोधनले कसरी नागरिकलाई सहजीकरण गर्ने, नागरिकको सम्मान गर्ने र नतिजामा आधारित मूल्याङ्कन हुने खालको नागरिक प्रशासनको व्यवस्था कसरी गर्छ, एक।
हो भने।
दोस्रो, हाम्रो कूटनीतिक सम्बन्धलाई कसरी व्यवस्थित गर्छ, विश्वसनीय बनाउँछ, किन उत्ताउलो गरेर हुँदैन। हामीलाई राम कता जन्मियोसँग के मतलब यार काम र काजको, हो कि होइन?
हो, ठोरीमा जन्मिए कि के
मलाई त भन्नुहुन्छ नि, म त रामलाई मान्दै नमान्ने मान्छे हुँ।
हो? हो, हो त,
कतिवटा रामायण छ, कोही रामायणमा त सीता रामको बहिनी भन्छ, होइन?
हो त। रामायण त अब विभिन्न लेखिएको
अर्थ न अर्थको कुरामा लागेर के गर्नु भन्नुहोस् न।
हो।
त्यसो भएको हुनाले अब
कहिले शिव चामलिङ आउनुहुन्छ?
शिव चामलिङ पनि आउनुहुन्छ। त्यसो भएको हुनाले अब चाहिँ नि यो पार्टीहरू अगाडि बढ्दाखेरि नेतृत्वमा त आमूल परिवर्तन गरेर जानुपर्छ, किनभने दोष चाहिँ एउटा मात्रैलाई दिएर पनि हुँदैन। बाद बाँकी जो टुलु टुलु हेरेर बसे, अझ उल्टै श्रद्धेय भनेर पछि पछि लागेर हिँडे, जसले उचाल्ने काम गरे, तिनीहरूलाई त त्यो पार्टीबाट सधैँका लागि फालिदिए हुन्छ, कामै छैन। गल्ती गर्ने मात्रै दोषी होइन नि त, त्यो गल्तीको ढाकछोप गर्ने त त्योभन्दा ठुलो दोषी हो। त्यसो भएको हुनाले पार्टीहरूको रूपान्तरण चाहिँ 6 महिनामा चुनाव चाहिँ सजिलो छ, पार्टीको रूपान्तरण चाहिँ बरु 5 महिनाभित्र गर्न गाह्रो छ, किनभने लेयरै सखाप छ। यो पिजडामा थुनिया सुगा हुन्छ नि, ढोका खोलिदियो नि उड्न नसक्ने, त्यस्तै कुल्चिसकेका छन् मान्छे, नेताहरू। त्यो चाहिँ उनीहरूले गर्नै पर्छ। र चुनावबाट भागे भने कथम कदाचित एक अर्को यो चाहिँ नि काइते कुरा गरेर हुँदैन। अहिले म सुन्दैछु काङ्ग्रेस एमालेका मान्छेहरूले मुद्दा हाल्ने भनेर, यो जस्तो लफङ्गा कुरो त अरू केही पनि हुँदैन, कुनै हालतमा हुँदैन।
हुँदैन। ए, यो मुद्दाले हुँदैन।
ए बाबा, तपाईँ एउटा राजनीति गर्ने मान्छेले सबभन्दा बढी मान्ने त सार्वभौम सत्ता सम्पन्न नागरिकलाई पो हो त, अदालत हो र भने त्यो जनताको अदालत।
नागरिकले त त्यत्रो आन्दोलन गरिसके।
अनि जनताको अदालत भने त यो चाहिँ न्यायाधीशको अदालतभन्दा माथिको कुरा हो नि, होइन?
हो।
त्यसमाथि केपी ओलीले चाहिँ नि सदन चाहिँ नि डिजल्भ गर्दाखेरि, होइन, अथवा हिजो मनमोहन अधिकारीले डिजल्भ गर्दाखेरि हाम्रो चाहिँ नि यो ब्रिटिस सिस्टमबाट चलेको यो, होइन, सबैले के भनेका थिए भने ए बाबा, एउटा प्रधानमन्त्रीले म जनताका जान्छु भन्दाखेरि जान पाउँदैनस् भन्ने रोक्ने को हो?
रोक्ने को हो?
यो त अत्याचार हो, किनभने कुनै पनि अदालतभन्दा माथि त जनअदालत हुन्छ भन्ने तर्क गरेकोले त्यस्तो पार्टीले चाहिँ नि अहिले अदालत जान्छु, वकिललाई चाहिँ नि कुस्ती खेल्न लाउँछु भनेर हुन्छ?
हो।
हुँदैन, गर्नु हुँदैन।
भनेपछि तपाईँको दृष्टिमा चाहिँ जेनजी आन्दोलनले नेपालको समग्र प्रणालीलाई सुधार गर्छ र नेपालको भविष्य उज्यालो छ।
जेनजी आन्दोलनले जसरी विरोध गर्यो नि, विरोध चाहिँ एउटा झिल्काको रूपमा गर्यो, तर त्यो झिल्काले छरेको जुन प्रकाश छ नि, त्यसले अरू धेरै विषयहरूलाई उजागर गरेको छ।
हो, हो।
त्यो उजागर गरेका थुप्रै विषयहरूको बारेमा जेनजीहरूले छलफल गर्न भ्याएका छैनन्, किनभने त्यहाँ पनि ताल तालका मान्छे छन् र केही सन्देहास्पद मान्छे पनि छन्, हेर्नुहोस्, त्यसैले अब यो जुन त्यो झिल्काको उज्यालोमा जे जस्ता विषयहरू प्रकट भएका छन्, त्यो प्रकट भएका विषयहरूको भरपर्दो समाधानको एजेन्डा लिएर जाने कुरा चाहिँ राजनीतिक दलहरूको काँधमा छ।
हो।
त्यो जिम्मेवारी निर्वाह गर्न सके यी दलहरू फेरि बौराउँछन्, सकेनन् धुल धुस्रित भएर सिद्धिन्छन्।
भनेपछि दलहरूले टाउको उठाए भने जेनजी आन्दोलनले सार्थकता पाउँछ कि पाउँदैन त?
किन नपाउनु? यो जेनजी आन्दोलनमा जो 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 मान्छेहरू लागेका थिए त्यो शरीर अनुहार भन्दा पनि चिन्तनको कुरा हो। त्यो चिन्तनलाई अब पार्टीहरूले आफूमा चाहिँ नि सम्मानका साथ समाहित नगरिकन त उपाय नै छैन, गर्नु पनि पर्छ। अब जेनजी नै भनेर पार्टी खोल्यो भने पनि कतिवटा जेनजीको पार्टी खोल्ने। अब पार्टीहरूको चाहिँ नि संरचना त आजको होइन, पुस्तौँको हो। फेरि उनीहरूसँग गौरवमय इतिहास छ।
हो।
त्यो इतिहासलाई तपाईँ सम्झिनुहोस् न, 46 सालको जनआन्दोलनपछि राप्रपा त मरेन नि त
मरेन। त्यो मात्रै होइन, पछि 62 63मा हामी सुध्रिन्छौँ भने दलहरूले हाम्रै अगाडि नमस्कार गरे, होइन त हो।
भने हो त। हामीले लगायो भने त त्यो टुडी खेलमा हात हात समातेर सातवटै दलकाले
त्यस पछाडि पछि फेरि सुध्रेनन् भनेपछि अहिले जेनजीले उनीहरूलाई ठिकै ठाउँमा ल्यायो।
हो, एकदम कुरै छैन त्यो त, त्यसमा त दुई मतै छैन। त्यसका लागि त जेनजीलाई छैन लाख लाख धन्यवाद दिनुपर्छ। हामी जस्ता मान्छेहरूले पार्टीको बारम्बार आलोचना गरौँ। कति आर्टिकल लेखेँ मैले, तपाईँ भन्नुहोस् त, कति अन्तर्वार्ता दिएँ, कहिले सुनेनन्, कहिले सुनेन। भदौको दोस्रो हप्ता पनि मेरो अन्तर्वार्ता छ कि एउटा जनता टेलिभिजनमा, त्यसमा पनि मैले भनेको छु। हेर्नुहोस्, सुन्दै सुन्दैनन्, हेर्दै हेर्दैनन्, वास्तै छैन, के भइरहेछ मतलबै छैन। मैले अघि भनिनँ, दुई महिना अगाडि 3 महिना अगाडिको कुरो पनि थाहा छैन, 2022को त अत्तो पत्तो छैन, 25को अत्तो पत्तो छैन। मस्त चाहिँ नि निरो बाँसुरी बजाएर बसेको थिएँ नि उहिले रोममा, त्यस्तै।
हो, हाम्रो पनि अहिले आधुनिक
अब अहिले यो झिल्काले त आँखा त खोलेकै होला, यो आँखा खोलेनन् भने त सिद्धिए।
झिल्का खोलेकै होला।
त्यसकारण यो आन्दोलनको सबभन्दा ठुलो योगदान चाहिँ त्यसमा छ। अब त्यो झिल्काले ल्याएका जे जति एजेन्डाहरू छन् त्यो एजेन्डा चाहिँ तपाईँ हामी सबै, विशेष गरी सञ्चार क्षेत्र, बौद्धिक क्षेत्र, उनीहरूले चाहिँ नि यसमा चाहिँ नि बहस हुने गरी, एउटा मार्गदर्शन हुने गरी छलफल अगाडि बढाउनुपर्छ।
हस् त, त्यसो टुङ्ग्यौँ त आजलाई।
हस्
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि विश्लेषक सुवोधराज प्याकुरेलज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन सुवोधराज प्याकुरेलज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्छौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
हस् हस्, thank you, thank you.
हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।